हाई गाइज, नमस्ते सबैजनालाई। Welcome back to Day in a Life with Bibu. आज चाहिँ मेरो काम मैले कसरी गर्छु भनेर देखाउँदैछु है। अहिले म एडमिरल्टी आइसकेँ। मैले चाहिँ स्कुटर राति यहीँ पार्क गरेर गएको थिएँ, फ्री पार्किङ हो। अब रेडी हुनु पऱ्यो टक्क लाएर होइन। अब मास्क सास्क लाउनु पऱ्यो झट्ट होइन, दिनभरि धुवाँ धुलो हुन्छ है। हेलमेट सेलमेट, जाडो पनि छ आज एक्चुली 13 डिग्रिज मात्र है। त्यसपछि फर्स्ट अर्डर खोज्दै थिएँ, ठ्याक्कै इन्फिनिटस प्लाजाको फर्स्ट फ्लोरबाट पाइहाल्यो प्रेटबाट। यो अर्डर चाहिँ लगेर स्कुलमा छोड्नुपर्ने थियो। तर प्रब्लम के भन्दाखेरि तल अब बाइक यतिको छोडेर आएको चाहिँ अब छिटो छिटो जानु पऱ्यो, जस्ट बाइक चाहिँ सेफ नै रहेछ। सो बाइकमा चढेँ, त्यहाँबाट स्कुलमा पुऱ्याउन गएँ अनि स्कुलमा छोडेँ अर्डरलाई। त्यसपछि एकैछिन बस्नु थिएँ, ठ्याक्कै उता सेन्टर स्ट्रिटतिरबाट साइङपुनबाट अर्डर आयो। एउटा नुडल सप छ, तर यसले फेरि जहिले कुराइदिन्छ, आज पनि कुराइदियो एकछिन, तर जस खाना चाहिँ दियो। यसलाई केन रोड लैजानुपर्ने थियो स्कुलमा अर्को। यस्तो जाममा फसेँ, अगाडि फेरि हाम्रो बिकी ब्रो र अनि सन्देश भाइ पनि जाममै परेर रहेछ बिचरा। जस अब त्यहाँबाट बल्ल बल्ल स्कुलमा पुगेँ। अनि अब स्कुलबाट चाहिँ छिटो छिटो बाटो काट्नलाई यताउता हेर्दै अब चाहिँ अब डेजो रोडमा यहाँ एउटा रेस्टुरेन्ट छ यस्तो अगतिलो, यहाँ पुगेँ। अब अर्डर आयो त के गर्नु, यहाँ माथि एक तला माथि जुन लिनुपर्ने अर्डर बल्ल बल्ल एकछिन कुरेर जस्ट अर्डर चाहिँ ल्याएँ। तल चाहिँ बाइकलाई चाहिँ मैले अब डबल लाइनभन्दा अलिकति अगाडि लगाएर राखेको थिएँ, किन डबल लाइनमा राख्यो भने चाहिँ अलिक गाह्रो पर्छ। सो मेरो लन्च our पनि भयो। त्यसपछि एकछिन बाइकलाई त्यहीँ सेङवानमा राखेँ। अनि त्यसपछि जाडो थियो, तातो ताम्जाको सुप खाएँ, पिरोवाला टक्क होइन। यो खाले चाहिँ दिमाग पनि अलिकति ठिक ठाउँमा आयो। त्यसपछि चाहिँ बिहान चाहिँ किटा गर्दै थिएँ, अनि दिउँसो चाहिँ मैले फुड पान्डाको एक्सटेन्डेड डेलिभरी गर्न थालेँ, टाढा टाढा जाने। सो यो अर्डर लिनलाई चाहिँ म नर्थ पोइन्ट आएको थिएँ। नर्थ पोइन्टबाट म यो अर्डर लिएर चाहिँ टाइकुसिङतिर गएको थिएँ। अनि टाइकुसिङ गएपछि त्यहाँबाट फेरि अर्को अर्डर आयो, म त्यसलाई पुऱ्याउन फेरि ह्याप्पी भ्यालीतिर गएँ होइन। त्यसै अब पेट्रोल पनि हाल्नु थियो बाइकमा, $100 जति पेट्रोलमा पनि गयो। त्यहाँबाट म फेरि साइबर पोर्टतिर गएँ राति। हुँदा हुँदा लास्ट अर्डर चाहिँ मैले कजवे बेबाट लिएँ राति, अलमोस्ट 10:30 यस्तो भइसकेको थियो। यसलाई चाहिँ ओल्ड पुक रोडमा लिएर जानुपर्ने थियो, त्यहाँ जस्ट लास्ट अर्डर दिएँ। अनि त्यहाँबाट फेरि ब्याक टु एडमिरल्टी। लक्किली एउटा पार्किङ स्पट चाहिँ खाली रहेछ, अनि मैले बाइक त्यहीँ राखेँ। अनि सबै ड्याङडुङ रेडी गरेँ। अब भोलिको लागि रेडी हुनु पऱ्यो काम त्यस्तै है। अब कमाइ कति भयो नसोध्नु होला, किनभने छोरा मान्छेको तलब सोध्नुहुन्न।
एस।